ल अहिले चाहिँ म अब 5:07 भएको छ। म अब राइडको लागि निक्लिँदैछु। अब आजको गोल सेट चाहिँ म अन गर्नेछु र आज चाहिँ म 19वटा गोल सेट गर्नेछु। कति बजे सकिन्छ भनेर म हजुरहरूलाई पनि देखाउनेछु है त। आजको गोल सेट चाहिँ के भयो, त्यसको अस्तिदेखि सेल्फी चेक मागिरहेको छ, के भएको यो? मेरो सेल्फी अति नै मन पराए जस्तो छ यो। हाम्रो याङ्गोलाई चाहिएको चाहिएकै गर्छ। गाडीको चेक चाहिँ चाहियो हो याङ्गो, सेल्फी चेक होइन कि। सेल्फी त हानिहाल्छ नि यार, यहाँ गाडी यहाँ चेन्ज गरेर प्राइभेट गाडी कुदाइराखेको छ। अब यो सेल्फी चेक नभएसम्म फेरि अनलाइन बस्नु मिल्दैन। र आज गाडी कति किलोमिटर दौडिन्छ पनि हेर्नेछु है त। मैले सधैँ यादै गरेको छुइनँ कि आज चाहिँ हाम्रो किलोमिटर पनि 41,491 रहेछ। र अन्तिममा मेरो सेल्फी चेक भएको छैन के हो अझै? सेल्फी चेक भइसक्यो। र आज म गोल सेट गर्नेछु। मेरो गोल सेट चाहिँ यहाँबाट हुन्छ। र यो गोल सेट चाहिँ हेर्नुहोस् है, यहाँ 24 ट्रिप हामीले गऱ्यौँ भने 3050 पाइन्छ, तर म त्यत्रो चाहिँ गर्दिनँ। मेरो गोल सेट चाहिँ 19 ट्रिपको हुन्छ। म यसलाई 19 ट्रिपमा लगाउँछु। र अब मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि अब यसलाई ओके पनि गरेँ र ब्याक गएँ। अब चाहिँ मैले अनलाइन बसेँ र कति बजेसम्म सकिन्छ भन्ने कुराहरू आज म हजुरहरूको सामु एउटा भिडियो बनाउने छु आज। र अब अनलाइन बस्नुपर्छ यसरी। अब अनलाइन त बसी हेर्नुहोस्, अब आउँदैन। अब इनड्राइभ पनि हेर्ने हो क्या। अब इनड्राइभ पनि हेर्ने, Kathmandu trout and view resort Gokarneshwar. अब यो कति किलोमिटरको कति हानेछ हेरौँ है त यहाँ। 10 किलोमिटरको 514, तर यो टाढो छ, यसलाई लिन नजाउँ, काम छैन। र आजको दिनभरि कस्तो कस्तो कस्टमरहरू आउनुहुन्छ त्यसको बारेमा पनि हल्का फुल्का जानकारी हजुरहरूको बिचमा म राख्दै जानेछु है त। र मलाई चाहिँ अहिले अब लागिसकेको छ ट्रिप 5:14। अब हेरौँ, उहाँलाई म कल गर्नेछु।
अब घरमा होस् वा बाहिर।
हेलो,
हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, अनि यता सुन्नु न, त्यो सनराइज ब्याङ्क छ नि।
Sunrise bank?
Sunrise bank पर त्यो हिमालयन स्कुल छ नि, सिधा आउनु है।
हो, अनि
त्यो किराना पसलमा, किरण पसलमा हुन्छ।
ए हुन्छ, हस् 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 हस्।
हस् हस्।
ल मेरो फर्स्ट राइड चाहिँ अब बालाजु माछा पोखरी जानुपर्ने भएको छ र मैले चाहिँ अब राइड सुरु गरिसकेको छु। हेरौँ याङ्गोले अब मलाई कति बजाउँछ। घरिघरि याङ्गो चलाउँदा त मलाई यस्तो लाग्छ कि कतै विदेशमै बसेको भान हुन्छ क्या। किन भन्दाखेरि अब बिहानै उठिन्छ हो, अब नानीहरू सुतेकै हुन्छ, अनि कोही कोही बेला त एकदम बेलुका झन्डै अब 11-12 बज्छ। अनि त्यो बेलामा चाहिँ अब नानीहरूसँग पनि भेटघाट गर्नु पाइँदैन। ठ्याक्कै अब यो गोल पुऱ्याउने सिस्टमको कारणले गर्दा चाहिँ नानीहरूसँग भेटघाट गर्नलाई अलिकति गाह्रो हुन्छ। यस्तै छ, नेपालमा बसेको छ भन्ने मात्रै हुन्छ है।
अहिले आएर मेरो अब फर्स्ट ट्रिप कम्प्लिट भइसकेको छ। अब हेरौँ दोस्रो ट्रिप पनि कतिको लाग्छ। दोस्रो ट्रिप त लाग्दैन के हो, लाग्ने चाहिँ लाग्यो। काठमाडौँ जोरपाटी लगिदिउँ, बिहान बिहानै खाली हुन्छ है, यसलाई पनि लगिदिइहालिदिउँ। 6 मिनट त देखाएको छ, तर हेरौँ अब ठमेलबाट आएर चाहिँ त्यहाँ चाहिँ ल्याङ गर्ने मान्छेहरू पर्न सक्छ यार। त्यहाँ चाहिँ मान्छे। हेलो हेलो,
हेलो, हजुर दाइ।
हजुर लोकेसनमै हुनुहुन्छ?
दाइ, हजुर हजुर।
ओके, 6 मिनट लाग्छ, वेट गर्नुहुन्छ नि?
ल दाइ, ल ल।
ओके ओके ओके। ल मेरो चाहिँ कति 10 बजेर 9 मिनटमा कति 19 राइड चाहिँ कम्प्लिट भयो। र बिहान मैले गाडी चलाउँदाखेरि 41,400 कति थियो, अहिले चाहिँ 678 पुगेको छ। जम्मा आज गाडी गुडेको चाहिँ 187 किलोमिटर दौडेछु। र यति गर्दा चाहिँ मैले चाहिँ 19 राइडमा 6,819 चाहिँ कमाएछु। र तलको यो तलको चाहिँ बोनस है, यो चाहिँ भोलि आउँछ। र मेरो आजको कमाइ भनेको कति हुन्छ हेरौँ है त, कति पो थियो, 6,819, 6,819 प्लस 2,320। ल आजको मेरो कमाइ चाहिँ 9,139 भएछ है। र आज चाहिँ निकै टाइम लाग्यो र अलिक लामो लामो ट्रिप लिएको भएर चाहिँ आज चाहिँ निकै टाइम लागेको, नभए यति पनि लाग्दैन थियो है त। ल आजको मेरो यो अन्तिम राइड थियो र आज चाहिँ मेरो आजको गोल कम्प्लिट भइसकेको छ है त। फेरि म यस्तो भिडियोहरू लिएर आउनेछु। हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला।